नमश्चण्डिकायै। मार्कण्डेय उवाच। अहं यद्गुह्यं परमं लोके सर्वरक्षं करं नृणां यन्न कक्षचिदाख्यातं तन्मे ब्रूहि पितामह।
ल ठिक छ। अनि बोर्डिङ छोडेर यहाँ पढ्न आउनुभयो, के फरक छ यहाँ बोर्डिङभन्दा?
धेरै फरक रहेछ।
के राम्रो रहेछ?
यता बोर्डिङ जस्तो पढाइ हुँदैन रहेछ नेपाली।
यहाँ राम्रो लाग्यो? बोर्डिङ पढेर यहीँ पढ्नु ठिक लाग्यो। पछि के बन्ने उद्देश्य हो तपाईँको?
पण्डित।
पण्डित।
स्कुल पढ्दाखेरि म धेरै अलिक फटाइ थिएँ। म अब यहाँ आएपछि धेरै अनुशासनमा बसिन्छ। अब बाहिर यताउता हिँड्न पाइँदैन, यहीँकै नियम आचरणमा बस्नुपर्छ। त्यसैले म यहाँ धेरै खुसी छु।
नमस्कार, विविध खबरमा स्वागत छ। म भोला भट्टराई। हामीले हाम्रा छोराछोरी हुर्किएपछि ठुला भएपछि के पढाउने, कुन शिक्षा दिने भन्ने कहिलेकाहीँ छलफल गरिरहेका हुन्छौँ। आफ्नो धर्म संस्कार अनुसार केही मान्यताहरू छन् कि अब पण्डित्याइ गर्ने, पुरोहित हुने ती पुराना पुस्ताका मानिसहरू विस्थापित हुँदै गए, उहाँहरूको उमेर ढल्दै गयो। अब नयाँ पुस्ताले पनि यो शिक्षा लिनुपर्छ भन्ने केही मान्यताहरू अनुसार आफ्ना छोराहरूलाई प्राय संस्कृत पाठशाला पठाउने चलन कमै छ। यो एउटा संस्कृत पाठशालामा म आएको छु। यो झापा लखनपुर गाउँपालिकाको, झापा कमल गाउँपालिकाको यो लखनपुर भन्ने ठाउँमा एउटा संस्कृत पाठशाला रहेको छ र यो पाठशालामा पढ्न आउने विद्यार्थीहरूको दैनिकी गुरुहरूले सिकाउनुहुने, दीक्षा दिनुहुने त्यो प्रणाली, यसको बारेमा सबै जानकारी यो भिडियोमा रहेको छ। यहाँले यो धर्मलाई जोगाउन खोज्ने, संस्कृतिलाई जोगाउन खोज्ने एउटा सङ्घर्ष जुन चाहिँ पाठशाला कुनै पनि सरकारी निकायबाट प्राप्त भएको सहयोगको अलावा त्यो प्राप्त नभइकन स्थानीयवासीले दिएका मुठी दान र अन्य सहयोगहरूबाट सञ्चालन भइरहेको छ, जहाँ एक दर्जन र दुई दर्जनको हाराहारीमा पढ्ने विद्यार्थीहरूलाई चाहिँ आध्यात्मिक ज्ञानहरू, शास्त्र र ग्रन्थको अध्यापन गराइँदैछ। त्यो विषयमा सम्बन्धित यो भिडियो यहाँलाई पुरा हेरिदिनु होला। अब भने म आश्रमभित्र, यो पाठशालाभित्र प्रवेश गर्दैछु र यहाँका दृश्यहरू हजुरलाई देखाउँदैछु।
जय गुरुदेव। हामी श्री सिद्धेश्वर गुरुकुल शिक्षा मन्दिर कमल गाउँपालिका 7 को यो पिपलगाछी वा मन्दिर डाँडा भन्ने ठाउँमा यो सिद्धेश्वर गुरुकुल अवस्थित छ। र सर्वप्रथम त म आफ्नो परिचय दिन चाहन्छु। म बुद्धिप्रसाद नेउपाने, पथरी शनिश्चरे वडा नम्बर 3 निवासी र म यो सिद्धेश्वर गुरुकुलमा 2070 साल यता निरन्तर रूपमा अध्ययन अध्यापनको कार्यहरू गराइरहेको छु। र यहाँ विभिन्न किसिमले गुरुकुलहरूको यसको वास्तवमा भन्नुपर्दाखेरि यो 2033 सालदेखि नै सञ्चालनमा रहेको कुरा यो सिद्धेश्वर शिव मन्दिर धार्मिक संरक्षण संस्था सुरुवात भएको र यसलाई ऊर्ध्व गति लैजानका निमित्त यहाँ पण्डित श्री टेकनाथ गौतमज्यू र गायत्री स्वरूप ब्रह्मचारी र स्वामी सरस्वती नन्द स्वामीज्यूको अथक प्रयास रहेको छ। र यहाँका अर्चक गुरु रामप्रसाद रिजालज्यूले पनि यहाँ 2058 सालदेखि पढाउनु भएको कुरा हामीलाई इतिहासले बताएको छ। र सर्वप्रथम त यहाँ पण्डित धर्मगुरु किशोर गौतमज्यूले पानसमा बत्ती बालेर गुरुकुलको स्थापनाका निमित्त पानसमा बत्ती बाल्नु भएको थियो 2054 सालमा। तत्पश्चात यहाँ गुरुकुलको सम्भावनाहरूलाई खोज्दै खोतल्दै जाँदाखेरि अस्थायी रूपमा र ग्रामीण भेगका विद्यार्थी बटुकहरूलाई भेला पारिकन यहाँ रामप्रसाद रिजाल गुरुज्यूले केही पठन पाठन गराउनु भएको र पठन पाठन गराए पश्चात उहाँ बटुकहरू अहिले पण्डित आचार्यहरू भएर विभिन्न ठाउँमा गएर पुराण इतिहासहरू भन्नुभएको कुरा हामीलाई प्रत्यक्ष हामीले बुझेका छौँ।
श्री हरि, मेरो नाम भरत अधिकारी, बुद्ध शान्ति 6 शान्तिनगर घर। अहिले हाल श्री सिद्धेश्वर संस्कृत गुरुकुल। अहिले यस गुरुकुलमा सह प्राध्यापक भएर सह अध्यापक भएर अध्ययन गराइरहेको छु। यस गुरुकुलमा पढाइ हुने क्रममा विभिन्न शास्त्रीय कुराहरू पढाइ हुन्छन्। चण्डी, रुद्री, वेद, व्याकरण सबन पढाइ हुँदै गइरहेको छ। केही समयदेखि अहिले व्याकरण पनि पूर्ण रूपमा पढाइ हुँदै आइरहेको छ। विद्यार्थीहरू भने 16देखि 18-20 जना सम्म छन् भने विद्यार्थीहरूको पढाइ अहिले पूर्णता रूपमा हुँदै गइरहेको छ। हामीलाई समस्या भनेको के छ त भन्दा परीक्षाको वातावरण यहीँनिर मिलेको छैन। हामी सम्पूर्णानन्द विश्वविद्यालय इन्डियाबाट परीक्षा दिनका निमित्त विद्यार्थीहरूका परीक्षा भविष्य बनाउनका निमित्त हामी त्यसमा लागि परेका छौँ भने पूर्व माध्यममा उत्तर माध्यममा सम्मको पढाइ चाहिँ यस विद्यालयमा हुने गर्दछ। विद्यार्थीहरू प्रातःकालीन सत्रमा 4:30मा उठ्ने गर्दछन्। तत्पश्चात आफ्नो नित्य कर्महरू गर्दछन्, स्नान शौचादि कर्महरू गरेर जब सन्ध्या वन्दनमा बस्छन् तत्पश्चात भावातीत हामीलाई फाउन्डेसनले एउटा कार्यक्रम दिएको छ। त्यो कार्यक्रम अन्तर्गत भावातीत ध्यान गरेर 6:30को समयदेखि 8:45सम्म रुद्राभिषेकमा प्राप्त हुन्छन्, रुद्राभिषेकमा बस्छन्। तत्पश्चात 9 बजेको समयदेखि 9:30को समयमा विद्यालयमा रहेको सरसफाइको कार्यक्रमलाई हेर्दछन्। विद्यार्थीहरूले त्यो कार्यक्रम अगाडि बढाउँदछन्। 9:30देखि 10 बजेको समयभित्र भोजन आदि कर्महरू हुन्छ। तत्पश्चात 10देखि 12 बजीसम्म आफ्ना विभिन्न पढाइहरूको शीर्षकलाई लिएर पढ्ने गर्दछन्। चण्डी रुद्री वेद पढ्ने विद्यार्थीहरू चण्डी रुद्री वेद पढ्दछन्। व्याकरण पढ्ने विद्यार्थी जति पनि छन् यहाँनिर 7-8 जना व्याकरण पढ्ने विद्यार्थीहरू छन्। यी विद्यार्थीहरूलाई म चाहिँ व्याकरण पढाउँदैछु। यहाँनिर व्याकरण पढ्ने विद्यार्थीले अब 9 को 10 को परीक्षा लेख्न सक्छन्। यहाँ परीक्षाको वातावरण छैन। त्यो परीक्षामा पठाउनका निमित्त अब हामी अगाडि बढेका छौँ। अब हामीले त्यसका बाटाहरू अपनाएका छौँ। अब परीक्षा पनि लेख्नेछन् विद्यार्थीहरूले भने अगाडि आएर 12 बजीदेखि 3 बजीसम्म विभिन्न पाठ्यक्रमहरू अध्ययन गर्ने गर्दछन्। अनि 3 बजीदेखि चाहिँ 2 घन्टा आफ्नै कुराहरूलाई पढ्ने गर्दछन्, ख्याल गर्ने गर्दछन्।
तत्पश्चात सन्ध्या वन्दनमा बस्दछन्। सन्ध्या गरिसके पछाडि फेरि रात्रिकालीन सत्रमा यसरी नै आफ्ना विभिन्न कुराहरू अध्ययन गरेर समयलाई व्यतीतमान गर्दछन् भन्दै।
मेरो नाम सोमनाथ भण्डारी हो। मेरो घर यहीँ नजिकै छ। म अहिले वर्तमान यो संस्थाको अध्यक्ष पनि हुँ। र हाम्रो अब भन्दा त हामी यो संस्था सुरु गरेदेखिबाट अहिलेसम्म हामी यहाँ उभिएकै छौँ। र यसलाई पहिले त एउटा मन्दिर बनाउने उद्देश्यले हामीले सुरु गरेका थियौँ। अब मन्दिर हुँदाहुँदै होइन, अब मन्दिर भयो, अब मन्दिरका समीपमा हुन्छ भने एउटा गुरुकुल पनि स्थापना गरौँ भन्ने उद्देश्यले हामीले सुरु गरेका थियौँ। किनभने एकजना शिक्षकको यो गुरुकुलमा एकजना शिक्षकको दरबन्दीसम्म पनि छैन, त्यो वर्ष दिनको तलब भत्ता पनि पुग्दैन। त्यसले गर्दाखेरि अब खानेपिने हामीहरूको सबै मुष्टिदानबाट नै यसलाई हामीले सञ्चालन गरेका छौँ। र बाहिरबाट यसको अलिकति सहयोग हाम्रो नेपाल वैदिक महर्षि फाउन्डेसनबाट थोरै सहयोग छ र हामीले यो गुरुकुल सञ्चालन गरेका छौँ।
दुःख दुःखका साथमा चलिरहेछ
दुःख दुःखका साथमा चलिराखेको छ।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। र मेरो नाम हो उमेश अधिकारी। मेरो घर पत्री शनिश्चरे 8 मोरङ हो। म यो गुरुकुलमा बसेको 3 वर्ष भयो। मैले यो गुरुकुलमा बसेर चण्डी, रुद्री, वेद अनि गीता, हनुमान चालिसा, अमरकोश इत्यादि पढ्दैछु र अहिले व्याकरण पढ्दैछु। म स्कुल पढ्दाखेरि म धेरै अलिक फटाइ थिएँ। म अब यहाँ आएपछि धेरै अनुशासनमा बसिन्छ। अब बाहिर यताउता हिँड्न पाइँदैन, यहीँकै नियम आचरणमा बस्नुपर्छ। त्यसैले म यहाँ धेरै खुसी छु।
नमस्ते, मेरो नाम सन्देश खनाल हो। म पहिले नेलेका इङ्ग्लिस बोर्डिङ सेकेन्डरी स्कुलमा पढ्थेँ। भर्खरै यो गुरुकुलमा पढेको हो। यहाँ वेद, रुद्री, चण्डी अनि स्तोत्र पढाउने गुरुजी पनि हुनुहुन्छ यहाँ।
के के सिक्नुभयो यहाँ आएर?
चण्डी।
एउटा श्लोक भनिदिनुहोस् त कुनै छोटो।
ओम नमः चण्डिकायै मार्कण्डेय उवाच। अहं यद्गुह्यं परमं लोके सर्वरक्षं करं नृणां यन्न कक्षचिता ख्यातं तन्मे ब्रूहि पितामह।
ल ठिक छ। अनि बोर्डिङ छोडेर यहाँ पढ्न आउनुभयो, के फरक छ यहाँ बोर्डिङभन्दा?
धेरै फरक रहेछ।
के राम्रो रहेछ?
यता बोलिङ जस्तो पढाइ हुँदैन रहेछ नेपाली।
यहाँ राम्रो लाग्यो? बोर्डिङ पढेर यहीँ पढ्नु ठिक लाग्यो? पछि के बन्ने उद्देश्य हो तपाईँको?
पण्डित।
पण्डित बन्ने उद्देश्य हो? अभ्यास गर्दै हुनुहुन्छ? ल ठिक छ, हुन्छ हुन्छ।
भने यो गुरुकुल सञ्चालनमा त छ, तर बडा दुःखका साथ भन्नुपर्छ, विभिन्न विपन्न वर्गका बटुकहरू ल्याएर हामीले पठन पाठन गराइरहेका छौँ। एउटा संस्कृति, संस्कृत भाषा, वेद भाषा र वेदको उत्थानका निमित्त हामीले यो कर्म गरिरहेका छौँ। सम्पूर्ण जगतको भलोका निमित्त यो कर्म गरिरहेका छौँ। हाम्रो संस्कार लोप नहोस् भन्नका निमित्त हामी बडा अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेका छौँ। यो महामारी साथसाथमा नेपाल सरकारले पनि अनौपचारिक रूपमा राखेको र हामीलाई यो सञ्चालन गर्नका निमित्त बडा अप्ठ्यारो अवस्था, विभिन्न समयमा यज्ञ यागादि गर्नुपर्ने र त्यसबाट सङ्कलन भएको अन्न द्रव्यहरूबाट हामीले सञ्चालित हुनुपर्ने र सानो झिनो पारिश्रमिकमा यहाँ गुरुहरू रहनुपर्ने। किन भन्दाखेरि एउटा संस्कारलाई जोगाउनका निमित्त, एउटा संस्कृतिलाई जोगाउनका निमित्त वा आफ्नो जीविकोपार्जन मात्रै गर्नका निमित्त धेरै लाभको आशा नराखिकन निस्वार्थ भावमा संस्कृत भाषा, संस्कृत वेद वाङ्मयको उत्थानका निमित्त, संस्कारको उत्थानका निमित्त हामी लागि परेका छौँ। र यसलाई विभिन्न सङ्घ संस्था, बुद्धिजीवी सर्कलज्यूहरूबाट हामी के अपेक्षा गर्दछौँ यदि भने यस्ता संस्कारलाई उत्थान गर्नका निमित्त र धर्मको उत्थानका निमित्त यहाँहरूको तर्फबाट यदि जे सक्नुहुन्छ सहयोग हजुरहरूले पनि गरिदिनु होला। तन मन वचन र धनका साथसाथमा हजुरहरूले पनि सहयोग गरिदिनु भयो यदि भने हजुरको पनि उत्थान कल्याण हुनेछ, द्रव्य पवित्र हुनेछ, अन्न पवित्र हुनेछ। अन्न शुद्धि, द्रव्य शुद्धि, वचन शुद्धि, यी विभिन्न शुद्धिका प्रकरणहरू पनि हजुरहरूको हुनेछन् भन्ने म यहाँहरूलाई विशेष अपिल गर्दै म हजुरहरूबाट बिदा हुन चाहन्छु। हवस् त, जय गुरुदेव।
मेरो नाम टोमनाथ भण्डारी हो। म यसै कमल गाउँपालिका वडा नम्बर 6 मा स्थायी बसोबास गरेको छु। यो संस्था 2049 सालदेखि हामीले आरम्भ गरेका हौँ। भनौँ न, यस्तै सहयोग विभिन्न व्यक्तिहरूबाट सानोतिनो झिनो सहयोग हुँदै आएर यहाँसम्म आइपुगेका छौँ र नेपाल सरकारबाट खासै त्यत्रो ठुलो सहयोग यहाँ छैन। यो नेपाल सरकारको पनि केही आँखा उग्रियोस्, यो गुरुकुल सञ्चालनका लागि, यो वैदिक हिन्दू सनातन धर्म संरक्षणका लागि नेपाल सरकारले पनि केही आँखा उगारोस्, यसका लागि ध्यान दियोस् भन्ने हाम्रो माग हो। र यहाँहरूले पनि यो मिडियाबाट हुनेसम्म सक्दो प्रयास गरेर यसलाई अगाडि बढाउन सहयोग पुर्याइदिनुहुन्छ भन्ने यो हामी यहाँको कार्य समितिको तर्फबाट आग्रह गर्न चाहन्छौँ। हवस्।
भिडियो पुरा हेरिदिनु भएकोमा तपाईँलाई धेरै धन्यवाद। जे जति जिज्ञासाहरू अथवा अपिल गर्नुभएको छ यो विद्यालयसँग सम्बन्धित, पाठशालासँग सम्बन्धित व्यक्तिहरूले, यहाँका सञ्चालन समितिका आधिकारिक व्यक्तिहरूले यहाँले कुनै पनि सहयोग गर्न चाहनुभयो भने त्यो सहयोग गरेर यो पाठशालालाई मजबुत बनाउन, उहाँहरूको उद्देश्य पुरा गर्नको लागि यहाँको सहयोग सहयोगी रहनेछ। र भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो जानकारी अरूको लागि पनि सहयोगी छ भन्ने लाग्यो भने यो लिङ्क अरूलाई पास गरिदिएर सहयोग गरिदिनु होला। यसपछि अन्य जानकारीका अरू खोजमूलक भिडियोहरू म लिएर आउनेछु। आजलाई यति नै, नमस्कार।